एक जुगपछि फर्केर हेरे आफू आएको बाटो लामो भइसकेछ, बिरानो भइसकेछ। बास बसेका ती पाटीहरू, यात्राको अनगिन्ती मोडहरू ओझेलमा परिसकेछ। एक जुगपछि घर छोडेर हिँडेकोमा घरमा पराई भइसकेछु। विदेशमा त सधैँ विदेशीमा, देशमा पनि विदेशी भइसकेछु। सबै सबै ठाउँमा सधैँ सधैँका लागि परदेशी भइसकेछु। हुन त सोचेको जस्तो कहाँ हुन्छ र, अनि खोजेको जस्तो पनि। यदि हुन्थ्यो भने त आज यो परदेशको ठाउँमा म हुने नै थिएन। नचाहँदा नचाहँदै पनि आज यो क्षितिज पारीको बिरानो बस्तीमा छु, जहाँ आफ्नो भन्नु मोबाइल र इन्टरनेट बाहेक केही हुँदैन र कोही हुँदैन। यही दुईवटा चिज नभइदिएको भए म एक्लो पनि अझ एक्लो हुने थिएँ। धन्य जसले यी चिजहरूको आविष्कार गरेथे, जसको कारणले गर्दा मैले घर परिवारको खबर थाहा पाउन महिनौ कुर्नु पर्दैन। चाहेको बेलामा घर परिवारको खबर थाहा पाउन पाए पनि परदेश भनेको परदेश नै हुँदो रहेछ। माया त छ नि घर परिवार अनि आफन्तको, तर पनि एक्लो महसुस हुँदो रहेछ परदेशमा। सुख दुःख सन्चो बिसन्चो भोको अखाको जस्तो भए पनि काममा खटिनु पर्छ, अषाढे मिलोको हल गोरु जस्तै गरी। बिहान जुरुक्क उठ्यो, केही दाना पानी हाल्यो, काममा गयो, साँझ पर्छ फर्केर आयो, फेरि सुत्यो, उठ्यो, फेरि त्यसरी नै दिनचर्या बितिरहन्छ। जसले जति गफ दिए पनि विदेशमा बस्ने मान्छेको जीवन असारे गोरुको भन्दा पनि खत्तम हुन्छ। गोरुको जीवन बिहानै गोठबाट निकाल्यो, तातो खोले, नुन र पानी खुवायो अनि जोत्न लाग्यो। बेलुका ल्याएर त्यही गोठमा कोचिदियो, फेरि भोलि पनि त्यही हो। विदेशको जीवन बिहानै हतार हतारमा उठ्यो, तितो मिठो उसिनेको खोले पकायो, हतार हतार गरेर आधा पेट खायो, ड्युटीतिर गयो, बेलुकी फेरि त्यही रुमभित्र कोच्यो। यो प्रक्रिया विदेशमा बसुन्जेल चल्छ, चाहे त्यो मान्छे लेबर वा इन्जिनियर नै किन नहोस्, सबैको त्यही हो। बरु असारे गोरु त हिउँदमा मोज गर्छ, तर यहाँ न त हिउँद न त गर्मी न वर्षा, सधैँभरि उस्तै उस्तै। खानाको त कुरै नगरम, घरमा 84 व्यञ्जन आमाले चकार्नुहुन्थ्यो, तर पनि उहाँले मिठो भएन कि भनेर सोध्ने गर्नुहुन्थ्यो। तर यहाँ मिठो भए पनि खानै पर्छ, नमिठो भए पनि खानै पर्छ। नखाए त के गर्नु, आफै भोकै बस्नुपर्छ। घरमा हुँदा त कहिलेकाहीँ म बिरामी पर्दा निको नभएसम्म आमाले मेरो सिरानीको छेउ बस्न छाड्नु भएन। रात दिन नभनी ख्याल गर्नुहुन्थ्यो, औषधि खाएन भने कराउने गर्नुहुन्थ्यो। तर प्रदेश भनेको परदेश नै रहेछ। बिरामी हुँदा पानी दिने मान्छे समेत भेटिँदैन। कति पटक यस्तो अवस्थासम्म काटेको छु मैले, जुन बेला बोतलमा राखिएको पानी उठाउन नसकेर एक्लै एक्लै रुँदा रुँदा आँसु सुकेर त्यतिकै बेहोस भएको।
कस्तो भयो होला त्यतिखेर मेरो मन। सायद म जस्तै यस्तै पीडा भोग्ने अरू परदेशी दाजुभाइलाई र मलाई मात्रै थाहा होला। अझै पनि सम्झिँदाखेरि भक्कानो फुटेर आउँछ, ढाक्को छोडेर रुन मन लाग्छ। तर रोएर यहाँ कसले सुनिदिने मेरो पीडा, मेरो कथा, मेरो व्यथा। तर के गर्नु, परदेशको जिन्दगी यस्तै रहेछ, भाग्य यस्तै रहेछ भने दिन कटाउनु परिरहेको छ। बिहानीको झिसमिसेदेखि आधा रातसम्म काममा खटियो। कहिले काहीँ त लाग्छ घाम जुन अनि तारा कस्तो भए होलान् जस्तो। एकचोटि देख्न पाए पनि मनै आनन्द हुन्थ्यो जस्तो। त्यसरी काम गर्दाखेरि पनि जस पाउने होइन, उल्टो गाली खानुपर्छ, तर पनि सहनै पर्छ। यो सब कुरा पैसाले गर्दा। यो पैसा भन्ने चिज कस्तो हुँदो रहेछ कुन्नी, सबै आफ्नोलाई पराई बनाइदिन्छ। पैसा भयो भने पराई पनि आफ्नो भइदिन्छ। सायद यो पापी पेट नहुँदो हो त म यसरी बिरानो देशमा परदेशी बनेर बस्नु पर्ने थिएँ। परदेशीको जीवन कति कहाली लाग्दो छ, परदेशमा जीवन कटाउनेलाई मात्रै थाहा हुन्छ। घरमा बसेर पैसा पठाइदे भन्दा जस्तो सजिलो कहाँ हुन्छ र यहाँ। पैसा बुट्टामा फल्ने होइन। कति मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति वचन खानुपर्छ। सबै कुरा सहेर पैसा कमायो, बल बल महिना मर्छ। महिना मर्न बासेन घरबाट फोन आउँछ। महिनाभरि दुःख गरेर कमायो, साथमा एक दिन पनि राख्न नपाई सबै पैसा घरतिर पठाइदिनुपर्छ। आफू सधैँ उस्ताको उस्तै खाली हात बस्नुपर्छ। तर पनि पुगेन भनेर उल्टो रिसाउने गर्छन्। यहाँ पैसा कति दुःख गरेर कमाउनु परेको छ कसैले बुझ्दैनन् र बुझ्ने प्रयास पनि गर्दैनन्। आखिर किन? साँच्चै नै यो जिन्दगी जिउन कति गाह्रो छ। सायद गाह्रो नभइदिएको भए यो जिन्दगीको यति धेरै महत्त्व पनि हुने थिएन होला। त्यसैमाथि परदेशीको जीवन साँच्चै नै कस्तो यो बाध्यता, कस्तो यो व्यवस्था। सबै कुराहरू मैले मात्रै बुझ्नुपर्ने। घरदेखि धेरै टाढा छु, आफन्तदेखि धेरै टाढा छु, अझै भन्नुपर्दा देशैबाट म टाढा रहेको छु। बुझ्नुपर्ने त आखिर घर परिवार आफ्नो आफन्तीले मलाई हो नि। तर कस्तो विडम्बना, ठिक उल्टो, सबै थोकबाट टाढा रहेर पनि सबैबाट नजिक रहेकाहरूको मन बुझ्नुपर्ने मैले। मेरो पनि त मनै हो नि। कहिले काहीँ लाग्छ मलाई पनि सबैले मेरो कुरा सुनिदिए हुन्थ्यो, सबैले मेरो कुरा बुझिदिए हुन्थ्यो। तर बुझिदिने अनि सुनिदिने कोही भएन। तर पनि म खुसी नै छु, किनकि मैले दुःख गर्दा मेरो घर परिवार खुसी हुन्छन्, सुखी हुन्छन् भने। हुन पनि हो, म एउटाले दुःख गर्दा मेरो सम्पूर्ण परिवार खुसी भएका हुन्छन्, त्यसैले नै म खुसी छु। मनभित्र भएका ती पीडाहरूलाई मनभित्र नै दबाएर छातीमाथि ढुङ्गा राखेर म खुसी हुने प्रयास गरिरहेको छु। मेरो घर परिवार सँगसँगै मनभित्र पीडा भए पनि हाँस्ने प्रयास गरिरहेको छु। के गर्नु, परदेशीको जीवन यस्तै हुँदो रहेछ, जे जस्तो भए पनि सहनै पर्छ।